नमस्ते, म देवीराम खनाल। फागुन 21 गते नजिकिँदै गर्दा, आम चुनाव नजिकिँदै गर्दा दलहरूले आफ्ना प्रतिबद्धता पत्र, करारनामाका नाममा, कतै कतै घोषणापत्रका नाममा, मतलब जाने हैन, आफ्ना चाहिने जनतासँग कमिटमेन्टका वाचा बन्धनहरू, कबुल पत्रहरू सार्वजनिक गर्ने क्रम अहिले चाहिँ बढ्दै गएको छ। त्यही क्रममा रासोपाले चाहिँ नि हिजो सुर्खेतबाट गरेको छ भने अब एमाले यता एभरेस्ट होटलबाट भनेर भनेको छ, त्यहाँ गरेको छ। आफ्ना प्रतिबद्धता होइन घोषणापत्रहरू चाहिँ सार्वजनिक गर्दै आएका अवस्था छन् भने जनकपुरमा अब नेपाली कङ्ग्रेसको गगन थापाले आफ्ना कुराहरू चाहिँ त्यहाँ सार्वजनिक गरेका कुरा छ। भने सबै चाहिँ नि रस्साकसीमा आफ्ना कबुलहरू जनता सामु चुनावी दरमियान राखिने वचनबद्धताहरू सार्वजनिक गर्दै आएको अवस्था छ। यो अवस्था एकातर्फ छ भने अर्कोतर्फ के देखियो भन्दाखेरिमा अब के अरे 24वटा नेत्र विप्लव चन्द लगायतका 24वटा दलले, साना घटक साना दलले के छ भन्दा निर्वाचन बहिष्कार गर्ने कुरा सार्वजनिक गरेको पनि कतै मिडियामा देखियो। त अब देखियो, अब चाहिँ नि के छ भन्दाखेरिमा अब उतातिर चाहिँ नि के छ भने जेनजी मिराज ढुङ्गानाको टिम जेनजीको चाहिँ जुन चाहिँ नि ऊ छ त्यसको निरन्तरता उनीहरूको चाहिँ नि यो पहिला निकास त्यसपछि चुनाव भन्ने छँदैको छ। यथावत स्थितिमा यो समस्यालाई निकास नगरिकन चुनावमा जानु कुनै त्यो समाधान होइन उनीहरू भनिरहेछन्। करिब करिब मेरो यसो मतैक्यता छ, गर्नु पर्थ्यो संवादको थालनी र यी एजेन्डाहरूलाई सम्बोधन गरे जानु पर्थ्यो भन्ने छ। हालाकि हुँदाहुँदै पनि गभर्मेन्टले र ठुला दलहरूले सबैले चाहिँ नि यसलाई पहलकदमी गरेर अगाडि बढिसकेको अवस्थामा यही चाहिँ नि गर्नु यो पर्थ्यो भन्ने नगरिकन जानला भन्ने आलोचनाका साथ समर्थन गरेर मतदानमा सरिक हुने, मेरो पनि चुनावमै सरिक हुने इच्छा थियो, तर मतदान समूहमा ब्याक नहुने मेरो पनि प्रतिबद्धता छ। अब म के भन्छु यतातिर भने अर्को तर अब यहाँ चाहिँ के छ, यही दरमियान राजाको पनि भनाइ त्यो आयो, पूर्व राजा भनौँ अब राजा ज्ञानेन्द्र शाहको चाहिँ भनाइ के आयो भन्दाखेरिमा यो समस्याहरूलाई चाहिँ नि बहस गरेर एउटा सबैको सहमति निकासमा लगेर मात्रै अगाडि बढ्न उपयुक्त हुन्छ भन्ने नै कुरो आयो। यसले समस्या अल्झाउँछ, समस्यालाई चाहिँ समाधान दिन्न भन्ने नै कुरो आयो। अब भनौँ न, अब यसैलाई अब मैले यतापट्टि के देख्छु भन्दाखेरि आफ्नो पोल्टो भारी छ कि छैन हेरेर त्यसपछि त्यहाँबाट चाहिँ नि अभिव्यक्ति दिएको पाउँछु। यतातिर अहिले के छ, अहिले रासोपाको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको मुहिम एउटा नयाँ भयो, देशव्यापी बालेन शाह र रविले जुन चाहिँ एक्टिभिटिजहरू गर्दै गएको अवस्था छ र चाहिँ करिब करिब उनीहरूको गर्ने चाहिँ एउटा कमिटमेन्टमा पनि विश्वसनीय अलिकति चाहिँ नि पत्यारिलो आधारहरू देखिन्छ। युवा हुन्, जोस जाँगर छ, गर्छौँ भनेर आएछन्। यिनीहरूले चाहिँ नि अल्मल्याएर, पुरानाहरूले सधैँ अल्मल्याएर उही चाहिँ नि पुरानै प्रवृत्ति दोहोऱ्याएको अवस्था यिनीबाट हुन्न भन्ने खालको चाहिँ नि जनमानसको चाहिँ नि त्यो ठम्याइ भएको जस्तो बुझेर उनी हौसिएका छन्। र उनीहरूले के छ भन्दाखेरि अब अहिले प्रतिक्रिया आयो रवि लामिछानेको, अहिले चुनावमा चाहिँ के अरे निकास नभएर चुनाव भन्ने कुरा चाहिँ गलत हो, चुनाव अथवा अझ यसैलाई व्याख्या अपव्याख्या के हो, त्यो राजाले भनेको कुरालाई काउन्टर गर्यो भन्ने तरिकाले मिडियाबाजी पनि भएको देखियो। तर हालाकि अब चाहिँ उनीहरूले, मैले फेरि के देख्छु भने उनीहरूले आफ्नो माहौल ठिक छ, एक त चाहिँ रवि लामिछाने स्वयंलाई असजिलो स्थिति भुक्तिरहेको अवस्था हो, पुराना दलहरूबाट प्रपञ्चयुक्त प्रतिशोधयुक्त चाहिँ गरेर डिजाइन गरेर उसलाई खेदिएको अवस्था छ, सिद्ध गर्न सकेको अवस्था पनि छैन, खेद्न छोडेको अवस्था पनि छैन। त्यो भएर यस्तो बिचको पाटो अहिले चाहिँ मा ऊ गुज्रिरहेको भावनाले चाँडै निकास आयो, मतलब चाहिँ चुनावैबाट निकास आयो, हाम्रो माहौल पनि छ, त्यस कारणले हामीहरू चाहिँ वर्चस्व भएर आयौँ भनेपछि हामीलाई देशलाई पनि दिन सकिने, जनतालाई पनि खुसी गराउन सकिने, आफ्नो पक्षमा पनि राहत लिन सकिने अवस्था आउँछ कि यी सब कुराले होला हौसिएको र चुनावलाई चाहिँ नि निकासपछि चुनाव भन्नेमा यो होइन, पहिले चुनावै गर्नुपर्छ टाइपले चाहिँ नि अभिव्यक्ति दिएको रवि लामिछानेको चाहिँ त्यो कुरो पनि बाहिर आइरहेको छ। यसैलाई हाइलाइट गरेर चाहिँ नि राजाले पहिले निकास त्यसपछि चुनाव भन्यालाई काउन्टर गर्यो रविले, यो तरिकाको प्रस्तुति मिडियाबाजी भएको देखियो। हालाकि मैले अब सामान्यतया एनालाइसिस त गर्न सकेँ, उसको उनीहरूको चाहिँ नि मकसद के हो भन्ने त मैले बताएँ, त्यही नै हो। अहिले आफ्नो तर्फबाट माहौल बढी भएको छ पुरानाबाट आजित भएको कारणले, र चाहिँ र के छ भन्दाखेरि आफूलाई पनि पुरानाहरूको प्रपञ्चबाट खेदिएको देखिया छ। अहिले चाहिँ त्यो 40 लाख मान्छेको हस्ताक्षरले पनि त्यही बताउँछ, त्यस्तो देखिया छ। त्यस भावनाले अहिले नतिजा आफ्नो पक्षमा सरकारै बन्ने पक्षमा आयो भनेदेखि त आफूलाई पनि मलम राहत गर्न सकिएला, देश र जनतालाई केही दिनुपर्ने कुराहरूमा गरिएका कमिटमेन्टहरू पुरा गर्ने। हिजो चाहिँ नि थोरै सिट भावनाले आफ्नो अल्पमत भावनाले त्यहाँबाट आफ्नो डिसिजन गर्न सकिएन, केही गरौँ भन्दा अब चाहिँ भोलि गएर चाहिँ नि आफ्नो मेजोरिटी जनताले दिने अवस्थाको आकलन गरेर केही दिन सकिएला भन्ने अपेक्षा यी सारा कुराहरूको कारणले उनीहरू चाहिँ नि चुनावलाई आफ्ना परिबन्ध, आफ्ना बाध्यात्मक अवस्था हरेक कुराले र आफ्नो तर्फ माहौल केन्द्रित भएको यी सब कुराहरूको कारणले होला कसैलाई काउन्टर गरे र चाहिँ नि पहिला निकास र पछि चुनाव भन्ने किसिमको अर्थ चाहिँ लगाउनेलाई काउन्टर गरेको कुरा जस्तो मलाई लाग्दैन। उनीहरूले आफ्ना ती कुराहरूले भनेको होला भन्ने लाग्छ कि चाहिँ नि पहिले अब चुनावलाई रोक्नुहुन्न, चुनावै हो, निकास गरेर चुनाव गराउँछु भन्दा अलमल पर्छ, यसले हुन्न भन्ने तरिकाको व्याख्या त्यसरी होला जस्तो मलाई लाग्छ। कोही यसरी अल्झिएको कुरा छ, कोही चाहिँ घोषणापत्र प्रतिबद्धता, उनीहरूले पनि रासोपाले पनि हिजो सुर्खेतबाट आफ्ना प्रतिबद्धता घोषणा करार पत्रहरू चाहिँ सार्वजनिक गरेका कुराहरू छ, एमाले पनि सार्वजनिक गर्यो, जनकपुरमा पनि चाहिँ काङ्ग्रेसले सार्वजनिक गर्यो भन्दाखेरिमा यी कुराहरूबाट यिनीमा अब रह्यो कुरा यी प्रतिबद्धता घोषणा करार पत्रको कुरा गर्दाखेरिमा अब हामीले कसरी यसलाई भन्दाखेरिमा अब बुझ्नुपर्ने कुरा मकसद हेर्न पर्यो। अब मकसद के हेर्न पर्यो भन्दाखेरि सदा अलमल, अब जस्तै एमालेको लामो कुरा नगरिकन थोरै चाहिँ मात्रै निचो अलिकति एक दुईवटा कुरा निकालेर मैले सुनेअनुसार उनीहरूले के भन्यो भन्दाखेरिमा 10 GB चाहिँ डाटा चाहिँ मतलब चाहिँ जेएनजीहरूलाई चाहिँ प्रदान गर्ने निःशुल्क होइन भन्ने कुरा गरे। जसले उयो एउटा भनिन्छ क्या, अनि के अरे मालिकका हात मुई पाइन कमारा हात दही, एउटा गजबको लोकल के भने मतलब भन्दाखेरि त्यो चाहिँ नि जो चाहिँ अनर हो त्यहीसित जाँदाखेरि सामान्य चिजको चाहिँ नि समाधान त नदिनेले होइन उसको कारिन्दाले समाधान देला त, अब झन् ठुलो कुरा देला त भन्ने टाइपको त्यसले अर्थ्याउँछ। त्यस्तै यिनीहरूले हिजो एमालेहरूको केपी ओलीजीको सरकार हुने बेलामा हिजो चाहिँ मिडिया बन्द गरिकन मिडिया समेत सञ्चालन गर्न प्रतिबन्ध लगाउनेले आज चाहिँ नि खुबै चाहिँ झन् चाहिँ 10 खण्ड माथि उत्रेर अब 10 GB data नै चाहिँ निःशुल्कै हामी प्रदान गर्ने टाइपका कुराहरू जुन आएछन्, यसमा अरू कुराहरू पनि छन् यस्तै लोकप्रिय कुराहरू। अब त्यो कति पत्याउने हो, कति पत्यार लाग्ने कुरा हो यो। हिजो के गर्यो त्यो चाहिँ त्यसले चाहिँ नि आज चाहिँ नि त्योभन्दा सयौँ खण्ड माथि उत्रेर गर्छ। हिजो अलिकति नगर्नेले, अलिकति पनि पाबन्दी गर्नेले आज त्यत्रो उत्रेर खुलापन तेरोपट्टि सहयोग सहुलियत गर्छ त भन्नेमा आशंका क्वेसन त्यसरी देखेँ मैले। अर्को त्यस्तै अब चाहिँ नि भनौँ न विद्युतीय रेल, अब चाहिँ तराईबाट काठमाडौँ, त्यसमा केरुङबाट काठमाडौँ विद्युतीय रेल गराउने, रेल ल्याउने, अब पूर्व पश्चिम रेल चाहिँ नि चलाउने खालको कुराहरू चाहिँ पनि कम त्यो प्रतिबद्धतामा चाहिँ नि उनीहरूको घोषणामा यो कुरो पनि सार्वजनिक भएको भयो। यो घोषणा गर्दै गरे आजदेखि त होइन नि, दशौँ वर्ष भयो त घोषणा केपी ओलीले गर्दै गरे, आजसम्म कहाँनिर त्यसको प्रारूप स्टेप एक स्टेप अगाडि चालेर गर्न खोजेको गरेको त देखिया छैन नि। अनि पत्याउने कसरी यस्तै कुराहरू उही कुराहरू रिपिटेडली चाहिँ नि दोहोऱ्याएको कतिपय त्यहाँ पाइयो। अब चाहिँ तर चाहिँ नि जनताले विश्वास गर्ने आधारहरू किनभने परख गरेर हेरिसकेकाले अझ भन्ने फेरि केपीजीले आफै भन्नुभएको छ कोही पनि परीक्षण हुन बाँकी छैनन्, को भएको छैनन् र कसले के गर्यो र भन्नाले आफूलाई पनि त्यो घानमा मिसाएर सबभन्दा बढी परीक्षण, सबभन्दा बढी टाइम पाएको, सबभन्दा बढी चाहिँ मौका पाएको आफूले के गरियो भन्ने बिर्सिनु भयो। अरूलाई 4 महिना आएर सबैलाई आएर खेदेर काम गर्न नदिएला भने त्यही घानमा आएर सब परीक्षण भइसकेका छन् यिनीहरू भनेर त्यो घाम एउटै डालामा हालेर मिसाएर कुरा गरेर भजाउने, एउटा कन्ज्युम, पब्लिक कन्ज्युमको लागि हर चिज गर्न सक्ने, बोल्न सक्ने यो भाषा, यो शैली, यो तौर तरिका देखिन्छ त्यहाँ। त्यो सार्वजनिक गरेका चाहिँ प्रतिबद्धता पत्रहरूबाट पनि त्यही सिद्ध गर्छ। यिनी बकमफुसे कुरा हुन् यो। कैयौँ ऋण दिने रे, कैयौँ चाहिँ मतलब पाँच कतिसम्मको चाहिँ नि मिना गरिदिने रे चाहिँ नि। अब यो सब चिज कुराहरू जुन ऋण पनि अब यो सब चिज कुराहरू जुन चाहिँ भन्दै आइरहेको छ नि, गरे त अलिकति गरे भए यति बढाएर गए चाहिँ यसले यो गर्ला, अलिकति नगर्ने चाहिँ धेरै गर्छु भनेर भन्छ भने ढाँट्यो, यसले बगमुसे कुरा गर्यो, हावादारी कुरा गर्यो, यसले अल्मल्याउने कुरा गर्यो, यसले भन्न मान्छेले बुझ्न कठिन गर्दैन क्या। त्यसो भएर पत्यार लाग्ने किसिमको काम पो आउनु पऱ्यो। मैले यो भन्छु, गरी पुऱ्याउन सक्ने गर्ने काम मात्रै त्यसमा कमिटमेन्ट जनतासित गरौँ, ताकि भोलि जस्तो अहिले मलाई चित्त बुझे एउटा कुरा छ, रासोपाले चाहिँ जुन कुराहरू ल्याएको छ, केही कुराहरू यदि हामीले गर्न सकेन, उसले लास्टमा आफ्नो चाहिँ त्यसमा त्यो ऊ नै राखेको छ, हामीलाई चाहिँ नि यदि गर्न सकेनौँ, हामीले चाहिँ नि जनतालाई गरेर देखाउन सकेनौँ भने हामीलाई चाहिँ तपाईँहरूले चाहिँ दण्ड गर्नुहोला, हामी फेरि होइन, हामीलाई फेरि मौका नदिनु होला, हामीलाई लत्याउनु होला, हामीमाथि एक्सन गर्नुहोला, हामी तत्पर छौँ त्यसका निम्ति। अर्थात् उनीहरूले के भन्दाखेरिमा एउटा प्रारूप यस्तो तयार गरेर आएका छन् उनीहरूले कि हामी यसमा गर्छौँ नै भन्ने कमिटमेन्ट चाहिने र तदनुरूपको कमिटमेन्ट जनतासित पनि गरेर देख्यो क्या, त्यो किसिमको चाहियो भन्न मैले खोजेँ। अल्मल्याउने किसिमको, ह्यान र त्यान गर्ने किसिमको मात्रै सदा उही उही स्लोगन ल्याउने गर्न केही नगर्ने किसिमकोले भएन, होइन? आज हप्काइरहेछन् त्यहीँ केपीजीलाई चाहिँ नि, खै पूर्जा हाम्रा, खै त हाम्रो के जाए, यो सब चिज किनभनेदेखि भन्ने गरी नपुर्याउनाले हप्की खान परेको छ। अलिकति एचिभमेन्ट त गर्नु पर्थ्यो नि, कमसेकम कमसेकम यतासम्म पुगेका छौँ, यो गर्न सक्छौँ त भन्न पर्थ्यो नि। हुन्छ हुन्छ, ढाँट्न परिरहेछ अहिले पनि। त्यस्तो भाषा बुझ्दैन र मान्छेले। अब रह्यो कुरा चाहिँ नि अब यतातिर अब जनकपुरमा काङ्ग्रेसको गगन थापालाई त्यहाँ त्यही आफ्ना चाहिँ प्रतिबद्धताहरू घोषणा गर्ने बेलामा त्यहाँ प्रश्नोत्तरको कार्यक्रम पनि गरे। त्यहाँ प्रश्नोत्तरको कार्यक्रम गर्ने बेलामा आफैले गगन थापाले पहिले नै तयार रेडिमेड अब डिजाइन थियो कि अथवा कसैलाई तिमीहरूले यो ल्याएर आउनु सोध्नु, म यो यस्तो खालको जवाब दिउँला भनेर प्रिपेयर भएर गए जस्तै किसिमको देख्यो। त्यहाँ चाहिँ मतलब चाहिँ मैले यो क्वेसनहरू आउला, त्यसले मैले यो भनुला भनेर म प्रिपेयर भएर आएको छु, मैले ल्याएको छु लेखेर यी भनेर उनले चाहिँ देखाइराखेका थिए। के देखाइरहेको दुईवटा कुरामा आफूले आफैले भनेर, जस्तो मलाई के क्वेसन आउला भनेपछि एउटा बाख्राको क्वेसन आउला मलाई, एउटा चाहिँ के त भन्दाखेरिमा अब यो चाहिँ नि के अरे प्रमाण खै हाउसमा बोलेर मैले प्रमाणका जुन कुरा गरेका थिएँ त्यो कुरा मलाई सोध्छन् नै भन्ने मलाई थाहा थियो। मैले चाहिँ यो कुराहरू तपाईँहरूलाई जानकारीको निम्ति ल्याएको छु भनेर उनले जुन देखाए नि, के छ भन्दाखेरिमा अब वेबसाइटमा गएर हेर्नु होला, यो अदालतको चाहिँ के चाहिँ वेबसाइटमा त्यहाँ भएको कुरा मैले भने हो, बनावटी कुरा होइन। यति यति कुरा यसरी देखिया हुनाले उहाँलाई अहिले यो गर्न नसकिने, यति यति कुरा यो देखिया हुनाले उहाँलाई यो गर्न नसकिने भनेर जुन अदालतले चाहिँ एउटा चाहिँ दुई एउटा बाध्यात्मक भाषा प्रयोग गर्छ क्या त्यहाँ, यस्तो भावनाले यस्तो, यस्तो भावनाले यस्तो जो हुन्छ नि त्यो, त्यसैलाई चाहिँ आधार मानेर होइन। अब त्यो अब एकथरीको चाहिँ कुरालाई लिएर त्यस कारणले भने हो पक्का पक्की हो त्यो भन्ने टाइपले अहिले पनि त्यो दोहोऱ्याएको देख्यो। जब कि विचाराधीन छ, अदालतमा विचाराधीन छ, अर्थ लाउला के अर्थ लाउँछ प्रमाणले, त्यो त आउन बाँकी नै छ नि। यसरी भन्नुपर्ने हो नि। यो विषय हिजो यो बुद्धि अब पार्टीको सभापति पनि गगन थापा भइसके, अब चाहिँ अझै पनि चाहिँ त्यही खेदो र खन्डो, अब चाहिँ त्यही क्वेसन दोहोऱ्याइरहेछन् मान्छेहरूले चाहिँ यहाँ। अब त्यसको काउन्टर खण्डन लो आफ्ना मान्छेहरूलाई चाहिँ आफ्नो पार्टीभित्रका अगुवाहरूलाई सारा कत्रा कत्रा चार्ज छन्, कत्रा कत्रा के छन् तिनी विषयमा बोल्या खै आज त्यही रविकै विषयमा चाहिँ नि अझै पनि चाहिँ त्यही कुराहरू जस्टिफाइड हुन बाँकी, अदालतमा गएको कुरा विचाराधीन कुरामा त्यसैमा मात्रै कोट्याइरहेछन् डिजाइन गरेर भन्ने किसिमले पत्रकारले चाहिँ नि एउटा व्याख्या गरे पनि मैले पाएँ। अर्थात् भन्न खोजे मतलब के भन्दाखेरिमा अत्यन्तै चाहिँ नि सन्त भएको टिम ग्रुप समुदायमा भित्र वा आफू पनि त्यो किसिमको अवस्थामा भएको भए पो अरूलाई हेलो छ्याप्ने हो। त्योभन्दा कत्रा कत्रा ठुला ठुला चार्ज आफू आफू रहेको र आफ्नो समुदायभित्रका मान्छेहरूमाथि जुन चार्जहरू तेर्सिरहेका जुन छन् नि, त्यो कुराहरूको थुप्रो आफूलाई त दाबिरहेछ, अर्कालाई चाहिँ नि कोट्याइरहेछ। उसलाई कोट्याउनु त उसको ठाउँसम्म पुग्यो, अदालतमा छ, कोट्याइराखेको छ, उसले छानबिन गरेर निर्क्योल गरेर लिएर आऊ, यही बोलिदियो भयो नि त। यति भनेपछि त त्यति दोष दिन्थेनौँ होला नि। अदालतमा गएको छ, छानबिन गरेर के छ लिएर आउला। हिजो मिडियाबाजी भएका कुराहरूमा, हिजो आएका कुराहरूमा त्यसमा चाहिँ हामीले आधारित तत्कालको अवस्थामा आधारित भएर प्रस्तुत भइयो हामीहरू, होइन? त्यो के हो सत्य असत्य त ती हामीलाई भुलभुलैयामा पारेर रहेछ मिडियाहरूले अथवा अरू कुराहरूले प्रभाव गरेर रहेछ भने पनि त्यो असत्य हुन सक्ला। त्यो चिज चाहिँ अदालतले गर्ला भन्ला। अब अदालतमा छ, होइन, सत्य रहेछ ती कुराहरू भने तत्कालको अवस्थामा हामीले उजागर आएका मिडियाहरूलाई हाइलाइट गरेर उजागर गरियो, त्यो सत्य रहेछ भने त्यो आउला भोलि अदालतमा छानबिनमा भए विषयलाई यस विषयमा क्वेसन गरेर के काम छ? मैले अहिले निर्णय यहाँ दिने त होइन, क्वेसन गर्नुभयो, यथार्थ यही हो भन्ने भए लौ राम्रो कुरो गर्यो गगनले भन्ने कुरा आउँथ्यो। कति बुद्धि नपुग्या हो, अत्यन्त बौद्धिक जस्तो मान्छु मैले कुरा विचार शैली प्रस्तुतिमा, तर चाहिँ नि यस्ता कुरामा आफूतिर तेर्सेका आरोपहरूमा चिरफार गरे अवस्थामा अवस्था कमजोरी देखेँ। अर्को कुरा चाहिँ जस्तो बाख्रा आफैले मलाई बाख्राको चाहिँ भन्लान् भन्ने मलाई लाग्छ र यो भन्लान् आफैले किन बाख्रा के हो बाख्रा भने जहिले पनि बाख्रा जहिले पनि बाख्रा किन आउँछ, यो गलत हो, यसरी गलत हो भनेर चिर्न सक्नु पर्यो, चिर्न सक्नु पर्यो। के चार्ज लगाएका छन्, के हो त्यो, हो कि होइन, यसरी होइन अथवा यसरी सदाका लागि अन्त्य गर्नु पर्यो नि। किन आफूमाथि चार्ज थोपिरहने जहिले पनि गरियो त। बाख्रा पालनमा हिजो कसले गर्दैन थियो, कसले गरेन? केही उद्योग व्यवसाय होइन धन्दा गर्नको निम्तिमा गभर्मेन्ट पोलिसी अनुसार त्यो चाहिँ नि पाउने सरसुविधा लिएर उद्योग गर्न पाइयो, बाख्रा पालन गर्न पाइयो, सबै त पाइयो, कुरिल्ला खेती गर्न पाइयो। त्यो सब चिज गर्दाखेरि त्यो उद्यमी गर्छु भनेर आँट्या कुरो, सुरुवात गरेका कुरोमा यदि दोष छैन भने, हामीलाई थाहा छैन यो, यदि दोष छैन भने यथार्थ रियालिटीमा किन आउन्न चिरफार गरेर ल्याइयो, गरियो, सब चिज भयो। तर चाहिँ के छ भन्दाखेरि यहाँ गएर यसरी चाहिँ यसमा ब्यारियर लाग्यो, यसमा यसरी चाहिँ नि नोक्सानी भुक्तिन पर्यो, यसमा यसरी चाहिँ नि पूर्णता जहाँ एचिभमा पुग्न सक्ने भन्ने सोचले थालिएको थियो त्यहाँ पुग्न सकिएन, पुग्नै पर्छ भन्ने छ र सकिएन, बिचमा चाहिँ नि फेलियर भयो, भएपछि गभर्मेन्ट सहुलियत सुविधा अनुसार यसलाई मिलान गर्ने काम भयो, कतिपय चाहिँ नि गरेर भयो, कतिपय गभर्मेन्टको फेसिलिटी अनुसार पार भयो। यो भन्न किन नसक्ने? के त्यो चिज अपराध हो र? हो, नियत खराब छ, बदमासी गरिरहेको छ भने यसरी भन्न सकिन्न, त्यो थाहा छैन हामीलाई के छ, त्यसरी आउनु पर्यो नि। अब त्यही कुरो तेर्सिरहन्छ सदाभर। अनि त्यसपछि बाख्रो तेर्सी देखेर तर्सी जान्छु म त अगाडि, यस्तो यस्तो त्यो कुराहरू आउँछन् बेला बेलामा। यो चिज चाहिँ नि त्यसरी जानु पर्यो नि। त्यतिको मान्छेले चाहिँ सानातिना कुराहरू त चाहिँ के छ भनेपछि त्यसलाई चाहिँ धोइधाइ गरेर सफाइ पनि हुन्छ। यो ठुलो देशको चाहिँ अचल सम्पत्ति हिनामिना गरे त छैन, सुन तस्कर गरे त छैन, बलात्कार गरे त छैन, मानव बेचबिखन गरे त छैन। यस्ता सानातिना कुरा यिनी हुन् महाअपराध भनेका। यिनीमा सोझेका इस्युहरूमा प्रवेश गरौँ न, आफ्नो भनेर त्यहाँनिर नदेखाउने, त्यतातिर प्रवेश नगर्ने, त्यहाँबाट चाहिँ नि अनि चाहिँ नि अर्काको कुरामा खेदो मात्रै गर्ने, जब कि अदालतमा पुगेको छ। यो कुरा हो क्या वास्तवमा, यो कुरा हो क्या वास्तवमा। र आफ्नो विषयमा चिरफार मान्छेलाई कन्भिन्स हुने गरी नगर्ने, नगर्न सक्ने क्वेसन उठाउँछ मान्छेले। त्यसो भए त के हो त भनेर आशंका गर्छ, चिराउन आशंकालाई के हो यथार्थ बाहिर ल्याउँ, नत्र त सधैँ यो क्वेसन तेर्सिरहन्छ। अब छोड्दै छोड्दैन जिन, अब चाहिँ कहाँ पुग्न सकिन्छ? यस्तो कोही यस्तो गलत क्वेसन चाहिँ थाप्लामा भइरहन्छ भने कहाँ अगाडि बढ्न सकिन्छ? गर्छु भनेर भने अब जनता यस्तो भएको छ, अब युवाहरू यति कन्सियस भएको छ, सारा चिज त्यसको अब प्रविधिले पनि भनौँ न होइन, प्रविधिले पनि चाहिँ नि अब यो चाहिँ नि अब गुगललाई कहाँ कहाँ के के सोध्यो भने पनि भन्छ करिब करिब चाहिँ नि यो सबै त्यहाँबाट के के छ के के छ चाहिँ नि। अब यो चाहिँ प्रविधिको आजको यस्तो युगमा ढाकछोप गरेर ढाँटिने छल्ने होइन, यसलाई त धोइ पखाली गरेर यथार्थलाई सामान्य कुरा कन्सिडरेबल हुने तौर तरिकाबाट स्पष्टीकरण सफाइ दिएर जनताको मनमा मन माझ्न पर्छ आफ्नो विषयमा। र चाहिँ मतलब के छ भन्दाखेरि आफ्नाहरूको विषयमा पनि यी कुराहरूमा हामी कङ्क्रिटली यसरी जाने, छानबिन गर्ने। त्यो लोलोपोतो गरेर भनेर कङ्क्रिटली गरेको कुरा त किनभनेदेखि हिजो चाहिँ नि त्यो अवस्थामा भएको बेलामा देखाएको चाहिँ नि जुन क्रियाकलापले मान्छेले विश्वास गर्ने नगर्ने त्यहाँ पनि हुन्छ क्या। भोलि त्यो ठाउँमा गयो भने फेरि त्यही हिजो जस्तै त होला भन्छ। कङ्क्रिटली कमिटमेन्ट त्यो किसिमको यस्ता विकृतिहरूमा गरेर छाड्ने कुरा कमिटमेन्ट आउनुपर्छ तब विश्वास गर्छ। अब अलि लोलोपोतो जस्तो कुराहरू त्यस्ता कमिटमेन्टमा पनि आएका छन् केही कुराहरू, तर चाहिँ त्यो कङ्क्रिटली हो कि होइन भनेर विश्वास गर्ने आधार अलिक कम भए जस्तो मैले देखेको छु। आ चाहिँ छ, आ छ, हामी त्यता जान्छौँ, हामीले गर्छौँ होइन भनेर। तर चाहिँ एमालेको जस्तो चाहिँ लोलो यो सधैँ एउटै स्लोगन, तर गरिब केही नपुर्याउने किसिमको गर्नु त भएन। अहिले सुधारिएको नयाँ भएको काङ्ग्रेसले पुरानालाई विस्थापन गरेर नयाँ भएको गगन थापा काङ्ग्रेसले त नयाँपन खासमा चाहिँ प्रतिबद्धता पुरा गर्ने हिसाब किताबले चाहिँ आफूलाई जनतामा प्रस्तुत गर्नुपर्छ। लोलोपोतो हो यो, यहाँनिर जाल प्रपञ्च छ, यहाँनिर यिनीहरूले चाहिँ ढाँटढुट गरेको छ भन्ने दिनै भएन। अब जमाना त्यस्तो आयो। अब यो चाहिँ कम्प्युटरको जमाना हो, ढाँटे ढाँटिन्छ, कम्प्युटरले पत्ता लगाउँछ यहाँनिर अब त। त्यो हुनाले अब त्यसरी हुनेवाला छैन। कमिटमेन्ट चाहियो सबैको, यसरी जाने कि जो छ यो हामी यदि यसरी गर्ने। अब जस्तो अहिले मलाई लाग्छ सारमा लास्टमा रासोपाको मैले त्यही हेरेँ, लास्टमा हाइलाइट गरेर दिएको थिएँ एक ठाउँमा कि चाहिँ हामीले गर्नु सकेनौँ भने जनताले हामीलाई नङ्ग्याउनु, हामीलाई परास्त गर्नु, हामीलाई चाहिँ अर्कोचोटिबाट अनुहार हामी देखाउनु छैनौँ, लखेट्नु हामीलाई, यो प्रतिबद्ध आशयको आयो क्या। त्यो गर्नुको निम्ति त के हुनु पर्यो भनेपछि गर्न सकिने सामर्थ्यवान तरिकाको कुराहरू राख्न पर्यो आफ्नो कमिटमेन्टमा। लोलोपोतो पार्ने 15-20 वर्षदेखि चाहिँ त्यही कुरा दोहोऱ्याएर नि चाहिँ तेरिका त्यस्तो एमालेकोहरू चुको छ नि, त्यो चिजले चाहिँ जनता अब चाहिँ मान्दैन जनताले। काङ्ग्रेसको पनि अब हो उही मान्छे, अब केपी ओलीजीहरू त आफ्नो सदाको चाहिँ सधैँ छ, अब उही नेतृत्व उही नयाँलाई त छैन, अलिकति गर्नेलाई लखेटे अवस्था छ। तर काङ्ग्रेसमा अहिले चाहिँ के छ भन्दाखेरि गगन थापाले अलिकति चेन्ज ल्याएको अवस्था छ, नयाँ तौर तरिकाबाट नयाँलाई टिकट दिएको छ, नयाँ कार्यक्रमहरू बोलेको छ, भनेको छ, गरी पुर्याउने तरिकाको कमिटमेन्ट हो कि होइन, र एउटा अर्को आफूमाथिको क्लियर कट यो भन्ने एउटा अर्को कुरा आफ्ना टिम ग्रुप आफ्नो समुदायका मान्छेहरूमाथि भएको जुन चार्जहरू तेर्सिराखेका छन् तिनका विषयका कमिटमेन्ट प्रतिबद्ध भएर यसरी भन्ने कुरा, त्यसपछि त्यहाँबाट अर्कालाई जो चाहिने अब कोर्टमा पुगिसकेका विषयमा खेदिरहने कुरा गलत, त्यसलाई त्यहीँबाट निर्कल हुन्छ। अब यस बिचमा कुरा नउठाउनु भन्न सक्नु पर्यो। जे छ गगनले चार्ज लगाएर रविको चार्ज चाहिँ सिद्ध हुन्न गएर अब छ भने प्रमाण दिनु त्यहाँभित्र लगेर अदालतलाई, होइन भने अदालतको जिम्मा छ, के छ त्यसले ल्याउँछ, अदालतले चित्तबुन्दी गरी ल्याउँछ, उसको चाहिँ केही कमी कमजोरी रहेछ भने ल्याउँछ, स्वीकार्न पर्छ, भुक्तिन पर्छ, छैन भने सफाइ पाउँछ। अब गगनको के जिम्मेदारी छ? हिजो मिडियाबाजी भएको बेलामा हिजो चाहिँ मतलब चाहिँ कुनै के किसिमका कुराहरू आए, माहौल वातावरणले चाहिँ त्यस्तो किसिमको होइन पार्यो, अभिव्यक्तहरू दियो, तर चाहिँ अब सदा त्यही रहन्छ, सदा त्यही रहन्छ। अब अर्का जिम्मा गयो, हामीले त त्यति बेला भएको कुराहरूको चर्चा गरे हो, अब चाहिँ अहिले कता गइरहेछ के छ अर्काको अदालतको कोर्टको जिम्मामा गएले त्यसले चाहिँ छानबिन गरेर लिएर आउँछ। यो विषय मसँग नतेर्छन्, किन भन्न नसक्ने, किन भन्न नसक्ने? जनताले के भन्छ, प्रपञ्च यसले जाल गरिरहेछ, ढाँटिरहेछ, बेकारको झुट्टा चाहिँ ऊ लगाइरहेछ आरोप भनेर भन्छ। न त्यति चिरफार नगरेसम्म त्यो चिरफार गरिदिउँ न, आफ्नो विषयको पनि चिरफार गरिदिउँ। विशेष त मैले गगनलाई पार्टीको सभापति भएकोमा खुसी लागेको छ र चाहिँ नयाँपनबाट गएकोमा पनि खुसी नै मानेको छु मैले, नयाँ कार्यक्रमहरू ल्याएकोमा पनि खुसी छु। तर त्यहाँ कमिटमेन्ट चाहिनेमा अलिकति चाहिँ मतलब चाहिने कङ्क्रिटता आएन कि भन्नेमा मात्रै एउटा। अर्को कुरा के त भन्दाखेरिमा अर्कालाई बढी चाहिँ खेदान, अब त्यो प्रि प्लान गरेर रविकै विषयमा त्यो चाहिँ नि घोषणा सभामा चाहिँ त्यो एजेन्डालाई पञ्चायत पर्थ्यो। अदालतमा गएको एजेन्डामा मात्रै तेर्स्याउने क्वेसन अदालतले गर्छ जे छ। हिजो मैले तत्कालको परिस्थितिमा त्यस बेला आएका मिडियाबाजी, त्यस बेला आएका र्युमर, त्यस बेला आएका ती सबको कुरामा आधारित रहेर गरे हौँ। तिनी सत्य असत्य के छन् छान्ने काम अदालतको हो। र त्यस विषयमा त्यसमाथि अब आफूले भनिएका तिनी अदालतका जुन चाहिँ वेबसाइटका कुराहरू छन् ती कुराहरूले पनि मलाई प्रभाव गरेको थियो। अब त्यो वास्तविकता के हो, त्यो त चाहिँ कङ्क्रिट चाहिँ त्यो डिसिजन त होइन, यस्ता कारणबाट यो हेर्न पर्ने भयो भनेको कुरालाई मैले त्यसरी भनेको छ। अब बाँकी अदालतको कुरा छ, यस विषयमा मैले निर्णय गर्ने हो र मैले कसैलाई खेद्न पर्ने पनि छैन, निर्णय गर्न पर्ने पनि छैन। अब कसले के गरे त्यसले भुक्तिने, मैले गरे त मैले भुक्तिनु पर्छ भने अब कसैले गरे कसैले भुक्तिनु पर्दैन भन्ने त छैन। के छ भने छुट्याउने काम मेरो होइन, त्यो चाहिँ सम्बन्धित निकायको। अब यो विषयमा क्वेसन तेर्स्याएर के काम किन भन्न नसक्ने, आफूमाथि लाए दाग पनि हटाउने, अर्कामाथि चाहिँ नि खुइरो गरे जस्तो पनि नदेखिने गर्नु पनि पर्यो। त्यो गऱ्यो भनेपछि पनि आफ्नो चाहिँ होला अलिकता एउटा चाहिँ गगनलाई मैले सुझाव, विशेष त पार्टी सभापतिलाई मैले यो सुझाव राख्छु यहीँबाट। अब र कुरा अब के छ भनेदेखि वास्तवमा जनतालाई चाहिँ अब चाहिँ भुल भुल्याम पारेर जाल प्रपञ्च गरेर अब उही स्थिति चाहिँ ल्याम्ला भन्ने कतै कसैले नसोचे हुन्छ। आज मैले हेरेँ कि एउटा महावीर पुनको अलिकता ओहो अचम्म, म त चाहिँ के अरे चाहिँ खान पनि जनताले दिन्छन् मलाई, बस्न पनि जनताले दिन्छन् मलाई, चुनावी खर्च भनेर खर्च पनि दिइरहेछन् यी, मैले त चाहिँ उनीहरूलाई मासु भात खुवाउने र यो गर्ने र ऊ गर्ने पैसा बाँड्ने गर्नुपर्ने त कुरै छैन, उल्टो मलाई गरिरहेछन्। यो पनि त अहिलेकै सन्दर्भमा अहिलेकै बेलामा यस्तो किसिमको वातावरण पनि त बन्ने रहेछ। त्यो केले बनाएको त भन्दाखेरिमा लिबरलनेस, लोयल्टी जो मान्छेसित छ नि त्यो हतियार महत्त्वपूर्ण धेरै ठुलो हतियार रहेछ क्या। त्यो मान्छेले बुझेको छ, यो नर्मल छ, लिबरल छ, सामान्य जनताहरूसित यो त्यो गरेर चाहिँ मतलब चाहिँ मिलेर हिँड्ने, आडम्बर नदेखाउने, के गर्छु भन्ने इच्छा बोकेर आएको छ भनेको छ, मद्दत पो गरेको छ उल्टो हो। त्यस्तो उदाहरण भन न यार, यहाँ त चाहिँ पैसा बाँड्ने लिफामा हालेर यहाँ चाहिँ अस्ति मैले हेरिरहेको थिएँ एउटा मिडियामा थानकोटमा चाहिँ केपीको चाहिँ कति 3 बोरा देखाइरहेको थियो त्यहाँ पैसा, केपीको चाहिँ त्यहाँ लगाउनको लागि आइरहेको पैसा अरे, त्यहाँ त 3 बोरा हजार हजार थिए त्यहाँ देखाइरहन्थ्यो। अब एउटा मिडियाले हालेको छ, कति सत्यता हो। हुन त आजभोलि आएका मिडियाहरूमा आएका सबै पत्यार लाग्ने सबै सही हुन् भन्ने त अप्ठ्यारै छ स्थिति। अब त्यो एआईका कुरादेखिबाट के के का कुरा छन्, त्यो हुनाले अब त्यो पनि देखाएको थियो भन्नाले परम्परा परिपाटी सुन्थ्यौँ त्यो पहिलाबाटै भन्दै गरेका छन् त त्यहीँ मतदाताले मोबाइल बाँडेका थिए पहिला होइन, के के बाँडेका थिए भनेका छन्। अनि खानपिनका कुराहरू गरेका कुराहरू त हामी त सुनि त रहन्छौँ। त्यही भएर अब त्यही दरमियान फेरि यस्ता कुराहरू आउँदा होला भन्ने तिनीहरूको हो के अरे त्यो बेहोरा, त्यसैले होला भन्ने जस्तो लाग्छ। अब के हो थाहा छैन, तर कहीँ कहीँ चाहिँ उल्टो मतदाताहरूले त्यो अवस्था पनि त यहीँ अहिले विद्यमान छ, देखिन्छ। भनेपछि हामीले चाहिँ नि जनप्रिय भएर लिबरल भएर जानु पर्यो। आडम्बर तामस घमण्ड त्यो ठुल्याइले त काम गर्ने अवस्था सकिपो गयो। अब त त्यो नीतिले पनि भन्दैन, त्यसले हार्छ नै फेरि होइन। जसले आडम्बर ठुल्याइ घमण्ड गर्छ त्यो चाहिँ नि पतन भएरै छाड्छ। जसले चाहिँ नि होइन, जसले चाहिँ नि त्यो फेरि त्यो चिन्हलाई स्वभाव, त्यो रवैया, गतिविधि, त्यो सबै चिजले चिन्ह बेरै छैन, थाहा भइहाल्छ। किनभनेदेखिबाट गराई बोलाइ लगाई खुवाई आज चाहिँ हिजोको अवस्थाका नेता हिजो चाहिँ नि घुँडा फाट्या चाहिँ नि अब हात्ती छाप चप्पल लाएर आउने आएका भ्यालीमा आएका आज चाहिँ नि कति बङ्गला, कति घर, कति गाडी, कति चाहिँ मतलब विदेशमा पैसा थुपारेका, अब यहीँ बङ्करमा पैसा त्यो त देख्यो त, देखायो त, अहिले प्रविधिले त देखायो त। ढाँटेर होइन छैन भनेर विश्वास गर्छ र मान्छेले, यी अहिले गरे भने पनि मान्दैन, देखाएको छ त उति बेर छर्लङ्ग प्रविधिले देखाएको छ। अनि आज बनाएर गरे अरू पछि गरे अरू त्यो चिज, त्यस भए हुनाले यिन अब चिन्ह थाहा धेरै अब उनीहरूको चाहिँ नि औकात हेर्दै थाहा हुन्छ हिजोको र आजको। अब के देखायो, के भयो, के भनिरहेछन् मात्रै होइन, उनीहरूको हिजोको आजको रवैया र औकात हेर्दा थाहा हुन्छ हुन्न। करप्सन गरेर फुलेका किर्ना झुका हुने नि चुसेर भएका भनेर भन्छ। भनेपछि बुझ्न धेरै लाग्न। त्यसैले चाहिँ म त चाहिँ कहीँ चाहिँ महावीरले जित्ने हो कि न पार्टी न सङ्गठन न केही, स्वतन्त्रबाट गएर ल आयो क्यान्डिडेट आयो महावीर पुन, ल हेर्नुहोस् है आयो भन्नुहुन्छ, एक्लै जानुभएको छ। अनि त्यसपछि यसो आउँछन् मान्छेले सहयोग गर्छन्, फुलमाला लगाइन्छ। अब त्यहाँ मान्छेले अब पैसा सहयोग गरेका छन्, त्यहाँ खाना बस्न दिएका छन् भन्नुहुन्छ आफैले। अब यो सबै चिज अब किन त भन्दाखेरि त्यो लोयल्टी, लिबरलनेस, त्यो चाहिँ नि एउटा चाहिँ नि मिलनसार, एउटा सिम्पल सिटी नेपालीको चाहिँ के अरे चाहिँ स्ट्यान्डर्डमा हुनुहुन्छ उहाँ। अधिकांश नेपालका नेपालीहरू पहाडी बेल्टका देखिनबाटको त त्यही स्थिति हो नि, पोजिसन त चप्पल लगाएको छ, अब होइन, अझ हाफ प्यान्टभरि छैन, आजभोलि फुल प्यान्ट छ, नत्र भए ट्राउजर छ, नभए अब त्यही आफ्नो पारा पुराने तौर तरिकाबाट उहाँले किताब बेच्न हिँड्दा पनि, कृषि औजार कारखाना बनाउने बेला पनि उहाँले चाहिँ नि होइन यो ताररहितको चाहिँ नि त्यहाँ सञ्चारको प्रविधिको विकास गर्दा जो पोजिसन थियो नि, नो चेन्ज। मान्छेले आफूलाई चेन्ज गरेर चाहिँ के अरे आडम्बरतिर जान्छ नि, त्यो अब पतनबाट जान्छ। त्यो भएर उहाँको त्यो सिम्प्लिसिटी, त्यो नर्मल शैलीलाई मलाई आनन्द देखाएको छु मैले एउटा हो। त्यो अपनाउनु आडम्बर किन गर्छौ कसैले पनि होइन। अब यहाँ कतिपयले चाहिँ नि आफ्नो आडम्बरले नै अब टिक्दैन आडम्बर। केपीजीले त्यही गरे होइन, आडम्बर हिजो आज भनिरहेछन् मान्छेहरूले, त्यत्र मान्छेलाई मारेर आज चाहिँ नि अब त्यही जेन्जीलाई मारेर हिजोसम्म श्रद्धाञ्जली र संवेदना दिनु नसक्नेले मान्छेले जेन्जी फटाएर लुच्चा लफङ्गा भन्नेले आज चाहिँ चुनावको भोट कलेक्सनको लागिमा आएर चाहिँ नि प्रतिबद्धता घोषणापत्रमा चाहिँ के त भन्दाखेरि जेन्जीलाई चाहिँ यो गर्छौँ, जेन्जीलाई चाहिँ नि अब 10 GB data फ्रीमा दिन्छौँ, पत्याउँछ मान्छेले। हिजो मिडिया बन्द गरिदिने, आज चाहिँ त्यो भोलि आयो भने त्यो गर्ला भनेर विश्वास गर्छ। ढाँट कुरा गर्यो भनेर गर्ने कुराहरू किन गर्नु के? त्यसमा हुनाले अब यो सब चिज यसरी जानेवाला छैन। अब युवाहरू चनाखो भएर गइराखेको छ। अब चाहिँ के छ भन्दाखेरि जे जसरी भए पनि चुनाव भयो भने अब के छ भन्दाखेरि जनताले चनाखो साथ मान्छे यो चिनेर, समुदाय चिनेर अब चाहिँ नि अब दुईवटा विकल्पमा एउटामा चाहिँ नि मेजोरिटी, एउटा गगन थापा विकल्पमा, एउटा चाहिँ रासोपा विकल्पमा मेजोरिटी दिएर गयो भने यिनीबाट अलिकति चाहिँ प्लानहरू अलिकता पत्यार लाग्ने खालका देख्छु म। अब जब जनता मानसमा भिज्ने किसिमले प्रस्तुत हुन पर्यो र गरी पुर्याउनु पर्यो। भोलि गएर लत्याउने कुरातिर जानु भएन। आज चाहिँ होइन, आज रखने दिया बन्दुक त बन गया हलदार भनिन्छ, त्यस्तै चाहिँ मतलब चाहिँ नि अहिले जनताले, जनताको मतको यति भ्यालु छ अहिले। अब जनताले मत त्यति महत्त्वपूर्ण मत दिन्छ र चाहिँ आफ्ना निम्ति देशका निम्ति केही गर्ला भनेर ऊ अनि तानाशाही बनेर चाहिँ उसले चाहिँ त्यो उल्टो चाहिँ त्यो बन्दुक त चाहिँ जनतातिर सोझायो, अझ त्यसलाई मत दिने भन्छ जनता। यसरी चाहिँ क्वेसन तेर्छाइराखेको छ। त्यसो भए हुनाले यो परिस्थिति समयलाई चिनेर त्यसपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ कदम अगाडि चालौँ, देशलाई निकास कसरी दिन सकिन्छ भन्नेतर्फ चिन्तन भएरै चुनावमा गयो भने पनि अथवा त्योभन्दा पहिला पनि समीक्षा गरेर चर्चा गरेर एउटा चाहिँ खाका बनाएर गएर भए पनि चुनावमा त जानै पर्छ र चाहिँ त्यसरी चाहिँ त्यो भित्री मूल मन्त्र राखेर अगाडि बढ्दा उपयुक्त होला। जनता झुक्यो भने अल्मल्यो भने तौर तरिकामा जान्छु र भन्ने तरिकाले अहिले जे बोल्यो त्यसको चाहिँ ठ्याक्कै विश्वास मान्छेहरूले विश्वास गर्दैन, उसको त्यसको चिरफार गरिहाल्छ, यसले यो भनेर अर्थ लगाइहाल्छ। त्यो भएन ढाँटढुँट छलछाम अब गर्ने बेला छैन। त्यसलाई जति ढाँटेर ठगेर छलछाम गरेर खाए खाए, अब त्यो बेला छैन। अब सुधारेर सच्याएर राम्रो किसिमको चाहिँ गराएर परिणाम दिन्छु भनेर जनतालाई किन छरछिमेकका नागरिकहरूले पाए र सुविधा अपेक्षा गरेको छ यहाँ, त्यो किसिमको जनतालाई त्यो राहत दिन पर्यो नि। त्यो हुन पर्नुको लागि आफू सच्चिनु पर्यो, आफू भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार नगरेर देशमा भएको उत्पादन बढाउनु पर्यो, त्यो उत्पादनबाट आएको सबै चिज चाहिँ नि राइट युज हुनु पर्यो, चुहावट हुनु भएन। त्यसपछि त काम बनिहाल्छ नि। बाहिरबाट सहयोगीहरूले पनि ए अँ भन्छन्, विश्वास गर्न थाल्छन्। आज चोर फटा डाँका फेक भन्दैछन्, तिनीहरूले नै विश्वास गर्ने वातावरण क्रिएट हुन्छ। त्यसो गरेर गयो भने अनि हामीलाई के दुःख छ यहाँ? आफ्नै स्रोत साधन सम्पन्न, पहिला कुरा चाहिँ खानी खनिजहरू सबै चिजहरू हामीसित छ, त्यसको राइट युटिलाइज गर्न नसकेका मात्रै हो। र चाहिँ हाम्रा हेल्पिङ ह्यान्ड्सहरू चाहिँ विदेशी मित्रहरू सहयोगीहरू छन्, त्यसको मिसयुटिलाइज गरे हुनाले नै ब्याक भइरहेछन्। हामीले काम गर्न नसकेका त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ बर्बाद गरे हुनाले अब यिनै कुराहरूमा चेक जाँच रोकथाम। अब रह्यो कुरा काम चाहिँ गर्नुको निम्तिमा वर्करहरूलाई चाहिँ शिक्षा स्वास्थ्य र खानपिन बस होइन, शिक्षा स्वास्थ्य सबै चिजमा पर्याप्त हुने किसिमको पारिश्रमिकको व्यवस्था हुनु पर्यो, तलब दुगुना बढाइदिउँ। त्यसपछि के छ भन्दाखेरि उनीहरूबाट भ्रष्टाचारको शून्य सहनशीलता गराएर काम अगाडि बढाऊँ त देशमा विकास हराहर। अहिले रासोपाले भनिरहेछ कि चाहिँ 20 वर्ष लागेको छ, सही कुरा हो। यहाँ त एउटा चाहिँ ठेकदारले चाहिँ नि 50औँ काम लिएको छ, काम सम्पन्न गर्दैन, 20औँ वर्ष लागिजान्छ।
त्यो काम 2 वर्षमा हुने काम हो, अब हामी 1.5 वर्षमा गर्छौँ। त्यो बाटामा सुधार हुन्छ कि खोरमा थुनेर हुन्छ कि के गरेर हुन्छ कि, हेर त प्रतिबद्धता साँच्चै गरेर देखाएछ भने यस्ता प्रतिबद्धता आउन पर्यो क्या। साँच्चै भन्दा गर्ने प्रतिबद्धता हो त्यो, भएन भने थुक्ला हेर मान्छेले मुखमा के गरिस् त के भने होस् भनेर हो बोल्ने दोग्ला कुरा आधा उधी चाहिँ नि लपस्तरो कुरा चाहिँ नि अब गर्ने छु भन्ने त गर्ने छौँ तरिकाका कुरा गरेर भोलि चाहिँ गर्न त कोसिस गरे भएन, प्रयास त गरे। यहाँ त कतिपय एमालेका त मैले त हेरेको छु, प्रयास गर्नेछौँ पो छ अझ यो यसलाई हामी अगाडि बढाउने कोसिस गर्नेछौँ। त्यस्ता जाबा कुरा त उहिलेबाट भएको कुरा हुन्। यो गर्नेछौँ, गरेनौँ भने यो हामी दण्डित हुनेछौँ, आउनु पर्यो त्यसरी। अनि भरोसा हुने हो, अनि देशले आशा गर्छ जनताले। यस्ता लपस्तरा कुरा अब विश्वास गर्दैन, अब गर्दैन। त्यसमा कङ्क्रिट कुरातिर जानु पर्यो, ल एन्ड अर्डर बोल्डली चाहिँ मेन्टेन हुनु पर्यो। त्यो खालको प्रारूप सबै कानुनहरूमा चेन्ज गरेर त्यो कुराहरू नै आछन्। रासोपाको चाहिँ कुराहरू कमिटमेन्टमा त्यो सुधारको संविधानदेखिबाट सबैतिरबाट त्यो कुराहरू आछन्। त्यो किसिमको जाउँ न कङ्क्रिटली, साँच्चै भन्दा यिनले गर्छन् के अरे, अब बदमासी गर्दैनन् भन्ने देखाऊँ न। एमाले पनि काङ्ग्रेसले पहिला चलाएका माओवादीले पनि अब पुग्यो, जति गरियो गरियो, अब बदमासी गरियो नगरे होइन, त्यसको सफाइ दिन सक्ने तागत त छँदै पो छैन। तर चाहिँ अब गर्दैन भनेर विश्वास दिलायो भने फेरि एकचोटि हेर्थे कि जनताले, त्यतापट्टि देखिन्न क्या, अझै पनि टालटुले कुराहरू छ। त्यो त्यतातिर सच्चा मेरो त सुझाव हो जम्मैलाई, ताकि चाहिँ सबैको हित होस्, सबैले आफ्नो अस्तित्व बचाउन् होइन, त्यो देख्नु पर्यो क्या। सबैले ठिक बोल्छन्, झुटमुट बोल्ने एमालेका अगुवाहरूको कुरा त मैले त विश्वास भरोसा एक रति मैले किनभने देखाएको छु, सबै चिज जनताले गरे जस्तो मानेको छैन भरोसा। डाँटडुट मात्रै कुरा गरिरहेर हुन्छ जहिले जहिले पनि चाहिँ। त्यो भएर सच्याएर साँच्चै विश्वास दिलाएर अगाडि बढौँ। अब आइगयो चुनाव, टाइम चाँडै छ। त्यसो भए हुनाले जनताको र देशको हितमा यसरी आफूलाई उतारेको महसुस दिलाम। चुनाव त गर्नै पर्छ, आज भयो भने भोलि भयो भने, अब झन् अहिले तोकिएको मिति पनि निकट आइगयो। अब त कति दिन छ र, 12वटा दिन बाँकी रह्यो जम्मा, अझै धुकचुक अझै चाहिँ नि यसा उसा गरेर भएन होइन। जनतालाई मोटिभेट गरौँ, वास्तविकता दिएर विश्वास दिलाम होइन, र चाहिँ भोलि देशलाई निकास दिने किसिममा प्रतिस्पर्धा त्यहाँ हो गर्ने। त्यो बोलीमा मात्रै होइन, व्यवहार त प्रतिस्पर्धा। मैले यति गरेँ अर्कोले यति गर्न सक्दैन, भोलि मैले गरे यति कसैले गर्न नसक्ने जति गर्छु, देशलाई यस्तो बनाउँछु, जनतालाई यस्तो सुविधा दिन्छु, सारा कुरा त्यतातिर पो प्रतिस्पर्धा हुनु पर्यो त। यहाँ त त्यो अपेक्षा जनताको छ। अब आज मैले चिन्तन मैले छोटो यहीँ बिसाउँछु। अर्को छलफल फेरि अर्को चरणमा फेरि छलफल गरौँला भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।